दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामी विराटनगर जाँदैछौँ। आज हामीले विराटनगरका साहित्यकार सोमराज अभयसँग संवाद गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज म सबै कुरा छोडेर अब साहित्यको क्षेत्रमा चाहिँ एउटा पुस्तक छपाउने क्रममा छु।
हजुर।
महाकाव्य हो, गीति महाकाव्य।
हजुर।
त्यो अब यस साल छापिन्छ। अनि अब अरू चाहिँ मेरो खासै निर्माण कार्य भनेको एउटा महाकाव्य लेख्दैछु। यो के को सेरोफेरो भनेर भनेको थिएँ।
एउटा कविताबाट सुरु गरौँ आजको कार्यक्रम।
म आफूलाई कहिलेकाहीँ विद्वान ठान्छु,
हजुर। हजुर।
तर मेरो विद्वत्ता व्यर्थताको विद्वत्ता। तेरो कविताको शीर्षक छ विद्वान तर व्यर्थताको। यो जम्मै पढिरहनुभन्दा म एउटै मात्रै श्लोक पढ्छु। पाइन्न वेद र पुराण पढेर काम, मिल्दैन वेद र पुराण पढी नाम, जानिन्न वेद र पुराण पढेर ज्ञान, चल्दैन वेद र पुराण पढेर काम, मिल्दैन वेद र पुराण पढी नाम। यसले त वेद पढेको छ, पुराण पढेको छ भनेर इनाम कसैले दिँदैन।
दिएनन्।
जानिन्न वेद र पुराण पढेर ज्ञान, अब अहिलेको ज्ञान वेद र पुराण पढेर जानिँदैन। चल्दैन वेद र पुराण पढेर काम, कामै चल्दैन वेद र पुराण पढेर भनेर यसरी विद्वान तर व्यर्थताको भनिएको हो।
तर सबै थोक वेदमा छ नि त। अझ विज्ञानभन्दा अगाडि नै छ वेद भनिन्छ।
विज्ञानभन्दा अगाडि वेद हो, तर अब विज्ञान र वेद यस्तो नि, धर्म र अधर्म सँगसँगै चल्छन्, ज्ञान र विज्ञान सँगसँगै चल्छन्, यिनीहरूको तलमाथि अघि पछि हुँदैन। यी हलगोरु जस्ता हुन्।
हजुर हजुर।
ज्ञान भएपछि विज्ञान पनि हुन्छ त्यहाँ, धर्म भएपछि अधर्म पनि हुन्छ, न्याय भएपछि अन्याय पनि हुन्छ, यस्तै हुन्छ, सँगसँगै।
सँगै सँगै हुन्छ। यहाँ 1998 सालमा सङ्खुवासभामा जन्म भएर होइन, यो कतिसम्म चाहिँ त्यहाँ बस्नुभयो, कतिसम्म त्यहाँ पढ्नुभयो हजुरले?
सङ्खुवासभामा?
हजुर।
सङ्खुवासभामा 10-12 वर्षसम्म बसेँ।
हजुर।
र त्यही 10-12 वर्षमा अब पिताजी पण्डितजी हुनुहुन्थ्यो। पिताजीले आफ्ना आफूलाई पढ्ने हाम्रो संस्कृत शिक्षाको आरम्भ गराइदिनु भएको थियो।
हजुर।
त्यही पढेको। अब अनि यसो हिसाबले अहिलेको हिसाबले हेर्दा 8-9 क्लासको योग्यता, अहिलेको 8-9 क्लासको योग्यता मैले चाहिँ नि पिताजीसँग पढेर त्यो सङ्खुवासभामै आर्जन गरेको।
हजुर।
अनि त्यसपछि उच्च शिक्षा पढ्न, अब पिताजीको शिक्षा भनेको के भन्छन्, अनौपचारिक शिक्षा भयो।
हजुर।
औपचारिक शिक्षा प्राप्त गर्नको लागि चाहिँ म जनकपुर मटिहानी भन्ने ठाउँमा गएर पढेको हुँ। त्यसपछि बनारसमा पढेँ। यस्तै हो।
जनकपुरमा, त्यसपछि बनारसमा।
त्यसपछि बनारस शास्त्री पढ्न।
जस्तै नि हजुरले लेख्नुभएका पुस्तकहरू एकदमै धेरै, खण्डकाव्य, लघुकाव्य, महाकाव्य धेरैवटा छ। 19वटा त यहाँले काव्यकृतिहरू, निबन्ध सङ्ग्रह गरेर 19वटा कृति प्रकाशन गरिसक्नु भएको छ। अनि प्रकाशोन्मुखमा पनि महाकाव्य, संस्कृत खण्डकाव्य, दुईटा महाकाव्य, कविता सङ्ग्रह प्रकाशोन्मुख पनि छन् होइन। हजुरलाई एकदमै मनपर्ने विधा चाहिँ कुन हो?
यो विधाको कुरा पनि भावना अनुसारको हुन्छ होला।
हजुर।
मलाई त अब निबन्ध लेख्न पनि सजिलो लाग्छ, कसैलाई अप्ठ्यारै लाग्ला। अनि साथसाथै कविता, छन्दमा कविता लेख्न सजिलो लाग्छ, कसैलाई अप्ठ्यारै लाग्ला। यस्तै हो। मलाई सजिलो लाग्ने कुरा चाहिँ अब मन परेको कृति भन्नाले विद्रोही काले भन्ने मेरो महाकाव्य चाहिँ 65 सालमा प्रकाशित भएको, त्यो मेरो अत्यन्त
जस्तै नि यो कस्तो लाग्छ हजुरलाई पुराना साहित्यहरू र नयाँ पुस्ताले गरेको साहित्यमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ यहाँले?
पुराना पुस्ताहरूले जुन पुरानो भाव प्रकट गर्नुभएको छ त्यो नयाँ पुस्ताकाहरूले त्यति प्रकट गर्नुभएको पनि छैन र नयाँ पुस्ताकाहरूले अर्को दृष्टिकोणले हेर्ने हो भने पुराना पुस्तालाई भेट्नु पनि भएको छैन।
भेट्नु भएको छैन।
नयाँ पुस्ताकाहरूले नाम कमाउनु भएको होला, दाम कमाउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
तर पुराना पुस्ताका नाम चलेका कविहरूका समकक्षमा उहाँहरू आउनुहुन्न, आउन सक्नुहुन्न।
हजुर। पुरानो पुस्ताकोबाट लिन नयाँ पुस्ताले के छुट्याइराखेको छ?
नयाँ पुस्ताले त हामी जान्ने हौँ, पुरानो पुस्ताले केही जान्दैन, हामीले पो जानेको छ त भन्ने अभिमानले अलिकति काम गरेको छ।
हजुर।
अब पुराना पुस्ताका मान्छेहरू अब आफ्नो स्वाभिमान अनुसार चल्नुभयो, सबै बिति नै सक्नुभयो। अब त उहाँहरूका रचना मात्रै छन्। ती रचनाले शुभ भाव दिन्छन्, राम्रो कल्याण होस् भनेर भन्ने खालको भावनामा, हितैषी भावना भनौँ, हितैषी भावनाले लेख्नुभएको उहाँहरूको काव्यहरू पढ्दा मनमा ज्यादै सन्तोष हुन्छ, शान्ति प्राप्त हुन्छ। जुन कविता पढ्दा शान्ति प्राप्त हुन्छ त्यो कविता असल कविता हो।
हजुर।
त्यसैले असल कविताहरू लेख्थे अहिलेका बुढा पुराना कविहरू। अहिलेका कविहरू पनि भरसक त राम्रै कविता लेख्नुहुन्छ। उहाँहरूले बुझेको संसार बेग्लै छ, अघिका बुढाले बुझेको संसार बेग्लै थियो। यो संसार आउँछ, यस्ता जन्मन्छन्, हामीले लेखेपछि सकियो भनेर त कसैले लेखेको छैन नि।
छैन।
जसले जति लेखे पनि, जति पुस्ता बदल्दै गए पनि अन्तिम पुस्ताले पनि लेखि नै रहनेछ।
हजुर।
त्यस कारणले लेख्ने कुरा पनि कहिल्यै सकिँदो रहन्छ। यो यस्तै हो।
जस्तै नि यो पुरानो पुस्ता र नयाँ पुस्ताको कुरा गर्दा पुरानो पुस्ताले जुन साहित्यप्रतिको जुन भाव मूल्य भनौँ न, अझ साहित्यप्रतिको दृष्टिकोण जुन तयार गरेर लेखेको छ नि, त्यो समेट्नको लागि नयाँ पुस्ताले के गर्नुपर्छ?
प्रयास गर्नुपर्छ। आखिर प्रयास गर्दा प्राप्त नहुने, नसकिने, नजानिने त केही होइन। तर प्रयासै नगरिकन चाहिँ म ठुलो हुँ भन्नु चाहिँ अलिकति अभिमान हो, व्यर्थता हो। प्रयास गर्नुपर्छ। प्रयास गर्दै गएपछि हजुरले भनेको त्यो समस्या पनि सुल्झिन्छ।
हजुरको एउटा फेरि कविता सुन्छौँ हामी।
लेखनाथ पौडेलको अनुकरण गरेर
हजुर।
मैले लेखेको एउटा कविता छ, म त्यसबाट एक दुई पङ्क्ति सुनाउँछु है त।
हस् हस् हस्।
बढ्दैछ दारिद्र्य समुद्र तापले, बाणी बिनाका सब बालपुत्रले, रोएर काट्लान् नवकाल दुर्दम, तँलाई मालुम छ कि यो कुरा मन। गोमांस खाएहरूले भनिकन, गोमांस खान्छन् यदि हिन्दू बाहुन, संस्कार छोड्छन् यसरी अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। दुर्लङ्घ्य पर्खाल छ इँट काठको, दुर्बार घेरा बिजुली र सैन्यको, दुर्धर्ष राजा पनि मारिए किन, तँलाई मालुम छ कि यो कुरा मन। यो देशमा धर्म रहेन देवता, पाषाणका मूर्ति बनेर बेबस, निश्चेष्ट छन् मन्दिरमा यहाँ किन, तँलाई मालुम छ कि यो कुरा भन। सानन्द बस्छन् पद पाई दुर्जन, सानन्द बस्छन् पद पाई दुर्जन, आपत परी सङ्कटमा छ सज्जन। सक्ने छ कसले अब पार लाउन, तँलाई मालुम छ कि यो कुरा भन। छ सिंह दरबार ठुलो भनिकन, के नाक घोक्र्याउनु व्यर्थ सज्जन। आगो फुके थियो कसले त्यहाँ किन, तँलाई मालुम छ कि यो कुरा भन। दिदी र बहिनी दुई शान्ति शक्ति, शान्ति एउटी शक्ति अर्की, दिदी बहिनी, दिदी र बहिनी दुई शान्ति शक्ति, मनुष्यलाई कति चाहिने कति।
ओहो, शान्ति र शक्ति।
शान्ति र शक्ति मनुष्यलाई कति चाहिने कति चाहिने, धेरै चाहिने। झन् शक्ति सम्पन्न डराउँछन् किन, तँलाई मालुम छ कि यो कुरा मन। राम्रो गरे काम सुनाम फैलिने, दुर्नाम फैले पनि मान नै हुने। अहिले दुर्नाम भएका व्यक्तिहरू मान पद ओगटेर बसिरहेका छन्। त्यसले राम्रो गरे काम सुनाम फैलिने, दुर्नाम फैले पनि मान नै हुने। यस्तो छ चाला यस देशमा किन, तँलाई मालुम छ कि यो कुरा मन। यो सृष्टिमा जे जति जीव जन्तु छन्, यो सृष्टिमा जे जति जीव जन्तु छन्, सम्पूर्णको जाति प्रजाति बन्दछन्। जीवजन्तु सबैको जाति प्रजाति हुन्छ। मान्दैन मान्छे किन जातिपाति हाँ, मान्दैन मान्छे किन जातिपाति हाँ, तँलाई मालुम छ कि यो कुरा मन।
अहिलेको पुस्तालाई एउटा सृजनाले कस्तो भूमिका खेल्न सक्छ परिवर्तनको लागि?
अब यो नयाँ पुस्ताको आकाङ्क्षामा भर पर्छ।
हजुर।
नयाँ पुस्ताको मान्छे के चाहन्छ, उसले चाहेको कुरा यो समाजमा कहाँ प्राप्त हुन्छ, अनि कसले त्यो कुराको शिक्षा दिन्छ भन्दा त अब यसो विचार गर्ने हो भने असल कुराको शिक्षा दिने गुरु, जब गुरुलाई असल कुराको शिक्षा दिने, गुरुलाई गुरुको बारेमा अपराध नबोल्ने, गुरुले भनेको मान्ने गरेर आयौँ हामी।
हजुर। हजुर।
र साहित्यले पनि त्यस्तै हितैन सहितम साहित्य, साहित्य भनेको सम्पूर्णको हित चाहने प्रणालीलाई साहित्य भनिन्छ।
हजुर। महाकाव्य, खण्डकाव्य, लघुकाव्य भनेर पुस्तकहरू प्रकाशन गर्नुभएको छ। यी समग्रको फरक फरकमा भन्नुपर्दा के अर्थ के हुन्छ? खण्डकाव्य भनेको के हो, महाकाव्य भनेको के हो अनि लघुकाव्य भनेको के हो?
खण्डकाव्य भनेको महाकाव्यको एक छेउ, एकदेशीयता।
हजुर।
महाकाव्यको एक छेउ वा एक देशीयतालाई खण्डकाव्य भनिन्छ। महाकाव्यमा चाहिँ धेरै कुरा मिल्नुपर्छ, सर्गदेखि लिएर हजुरको नायक, अनि चाहिँ नायक पनि कुन गुण भएको, असल नायक कस्तो हुन्छ, असल नायक खोजेर राख्नुपर्छ भन्थे।
हजुर।
र जब जमाना बदल्दै गयो बदल्दै गयो बदल्दै गयो, पुराना कविमध्ये बालकृष्ण समले प्रेम देखाए, तर मौन प्रेम देखाए। त्यो त्यसरी राम्रोसँग स्पष्ट बुझिने गरी, जोसुकैले पढ्नेवालाले बुझ्ने गरी त्यस्तो चाहिँ देखाउन सकेनन् उनले पनि, किनभने समाजको डरले।
बुझ्ने गरी।
समाज पचाउँदैन थियो, समाज पचाउँदैन थियो। समाजले नपचाउने कुरा लेख्ने, यो के को ठुलो कवि यसलाई भनेर गाली गर्ने स्थिति हुन्थ्यो। त्यसैले त्यस्तो लेख्नुभयो। र पछि चाहिँ के अरे आएपछि धेरैजना कविहरूले अछुत पात्रलाई चाहिँ मुख्य बनाएर, नायक मुख्य नायक बनाएर काव्य महाकाव्य लेख्नु भएको छ। मेरो चाहिँ विद्रोही कालेमा पनि पात्र त जन्मिँदा बाहुनकै छोरो भएर जन्मियो, बाहुनीले जन्माए, बाहुनकै वीर्यबाट जन्मियो।
हजुर।
तर त्यो अब बस्दै खाँदै जाँदा, रहँदै बस्दै जाँदा, समय समय बित्दै जाँदा त्यो मान्छेको जात पनि हरण भयो, भात पनि हरण भयो। सामन्ती व्यवस्थाले गर्दाखेरि जात भातबाट पतित भयो त्यो मान्छे। अनि त्यस्ता मान्छेले क्रान्ति गर्यो। अब यसलाई के भन्ने, जातभात भएको भन्ने कि जात गएको भन्ने?
हजुर।
अब यस्ता मान्छेलाई त अघिका कविहरूले यस्तो पात्रलाई रोजेनन्। उनीहरूले सग्लो, कतै दोष नभएको, भरसक चाहिँ के अरे यसो सबैले पत्याउने पचाउने खालको यस्तो पात्र रोजे र लेखे।
हामी खण्डकाव्य र महाकाव्यकै कुरा गर्दैथ्यौँ। महाकाव्य भनेको त्यसमा सबै आयो।
महाकाव्य भनेको विश्व सबै समेटेको हुन्छ।
खण्डकाव्य,
खण्डकाव्य भनेको त्यो महाकाव्यको एक छेउ एक अध्याय जस्तो हो।
लघुकाव्य।
लघुकाव्य भनेको त्यो खण्डकाव्यभन्दा पनि सानो तर काव्यको आकृति प्राप्त गरेको।
अब कसै कसैले चाहिँ महाकाव्य भन्नुहुन्छ तर एकदमै सानो हुन्छ, थोरै यति छोटो पनि हुन्छ, त्यो महाकाव्य हो त?
त्यो छोटोमा सबभन्दा छोटोमा महाकाव्य लेख्यो भने 8-9 सर्गको चाहिँ हुनै चाहिन्छ।
त्यति छोटोमा अडाउन सकिन्छ महाकाव्य?
8 सर्गै पुग्दैन भने त्यो महाकाव्य होइन, त्यसलाई महाकाव्य भन्दैनन् पनि जान्नेले भनिँदैन।
भएन। खण्डकाव्य कतिको हुनपर्छ?
खण्डकाव्य पनि आफ्नै ठाउँमा के हुन्छ भनेदेखि अब जस्तो मूल पुरुष म भएँ, मेरा छोरा बुहारीको कबिला छ नि एउटा पारिवारिक श्रृङ्खला, उनीहरूका छोरा छोरी त्यो एउटा भयो नि।
हजुर। हजुर हजुर। हजुर।
त्यस्तै कथामा म मूल पात्र भएँ, म महाकाव्य भएँ। मेरा छोरा बुहारीहरूको जुन लहरो छ त्यो लहरो चाहिँ खण्डकाव्य भयो, किनभने त्यो सानो एक देशीय भयो, म एक देशीय भयो, एक छेउ हो, महाकाव्यको एक छेउ भएको हुनाले खण्डकाव्य भयो।
खण्डकाव्य। ए। जस्तै अब यहाँहरू त लामो समयदेखि मफसलमा रहेरै लेख्नुभयो, यसको चुनौतीहरू चाहिँ के के भए, के के हुन सक्छन्?
जतिसुकै प्रतिभाशाली व्यक्ति होस्, यदि मोफसलमा बसेको छ भने उसको प्रतिभालाई चिन्ने र उसको प्रतिभाको प्रशंसक अथवा उसका प्रतिभा त्यो मान्छेसँग यस्तो प्रतिभा छ है भनेर भन्ने यस्तो व्यक्तित्वको अभाव हुन्छ।
हजुर। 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 हजुर।
र उसको चुनौती अब सहरमा बस्ने जस्तो सहज हुँदैन, धेरै मिहिनेत गर्नुपर्छ। अनि अब त्यस्ता पाठक नपाउनु पनि समस्या हुन्छ।
हजुर।
पाठकहरूले पढेको पनि हुँदैन।
हजुर।
पढेको नभएपछि अब उसले आफ्नो काव्यमा कुन किसिमको चाहिँ के अरे यसो वक्रोक्ति छिराइरहेछ त्यो बुझ्दा पनि बुझ्दैनन्। अनि त्यो मिथ्या नै हो, त्यो एउटा चुनौतीपूर्ण कार्य नै हो। त्यो कार्यलाई तर मान्छेलाई केमा रस बस्छ? सानैदेखि एउटा एउटा विधामा मान्छेको रस बसेको हुन्छ। कसैलाई खेलमा रस बसेको हुन्छ, कसैलाई चाहिँ के अरे यसो कथा कथनमा रस बसेको हुन्छ, कसैलाई चाहिँ के अरे यसो काव्य लेख्न रस बसेको हुन्छ।
हजुर।
अनि यो त्यो रस बसेको आधारमा साना ठुला काव्यहरू लेखिन्छन् र तिनैको नाम हो खण्डकाव्य।
यति गहिरो अर्थ लाग्ने यति लामो कविता लेख्नको लागि कतिको धैर्यता चाहिन्छ?
धैर्य पनि चाहिन्छ, समय पनि लाग्छ, दुइटै कुरा।
हो। हजुर।
धैर्य उस्तै चाहिन्छ। अनि अब त्यो श्रृङ्खला त जोड्नु पऱ्यो नि, अध्यायहरू जोडिनु पऱ्यो नि।
हजुर। हजुर हजुर।
त्यसमा तपाईँको के भन्छन् भने त्यो भित्री धागो मालालाई उनीहरू उन्ने धागो जस्तो काव्यसूत्र त्यहाँ आउनुपर्छ।
हजुर। हजुर।
अब त्यस्तो गर्नलाई अलिक गाह्रै छ, सबै सफल हुँदैनन्। त्यही कारणले सबै महाकाव्यकार पनि हुँदैनन्, सबैले लेखेको महाकाव्य पनि हुँदैन, सबै महाकवि पनि हुँदैनन्।
हजुर। हुँदैनन्। जस्तै नि अहिले त अब प्रविधिको विकास भयो, यहाँहरूले पहिला लेखेका कविताहरू होइन त्यतिखेर प्रकाशन प्रसारण गर्नको लागि केमा गर्नुहुन्थ्यो? केमा आफ्नै पुस्तकै प्रकाशन गर्नुपर्ने हुन्थ्यो कि अरू पत्र पत्रिकामा प्रकाशन गर्न पाइन्थ्यो?
अलिअलि पत्र पत्रिकाले प्रकाशित गरिदिन्थे।
हजुर।
अब आफ्नो कविता धेरै भयो भने अनि एकपल्ट आफूले छपायो।
छपायो।
त्यसो
त्यतिखेर कुन पत्रिकामा प्रकाशन गर्नुहुन्थ्यो?
त्यतिखेरका पत्रिकै छैनन् अहिले, ती नासिएर गइसके।
छैनन्।
म खास गरी झापा जिल्लामा बस्ने हुँ।
हजुर।
अब पुराना काठमाडौँबाट निस्किने गोरखापत्र र म मधुपर्क, शारदामा मेरो छापिएन, मधुपर्कमा छापिएको छ, अनि तपाईँको गरिमामा छापिएको छ।
शारदा। हजुर। हजुर।
यी पत्रिका पनि निक्लिएका थिएनन्। त्यसैले स्थानीय अब म झापामा बस्थेँ योभन्दा अगाडि, म यहाँ आएको 20-22 वर्ष भयो झापाबाट।
हजुर। हजुर। हजुर।
झापामा अब के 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 नाउँका विवेचना, के के सूर्योदय, युगज्ञान, के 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 भन्ने साप्ताहिक पत्रिकाहरू निस्किन्थे।
हजुर।
तिनै साप्ताहिक पत्रिकाहरूमा मेरा रचनाहरू छापिन्थे
जे होस् लेखेपछि छाप्नको लागि ठाउँ थियो।
थियो।
पठाइदिँदाखेरि
पहिलोचोटि यहाँलाई पहिलोचोटि आफ्नो कविता प्रकाशन भएको याद छ?
अब यो कुरा चाहिँ अलि अप्ठ्यारो, तर पहिलोचोटि चाहिँ नि अप्ठ्यारो के सम्झन सकिनँ मैले।
हजुर।
आफ्नो कविता छापिँदा अझै पनि ऊ छोरो जन्मे जस्तो खुसी लाग्छ, जुवा जिते जस्तो खुसी लाग्छ अझै पनि।
हजुर, आफ्नो सन्तान जन्मिए जस्तो लाग्छ।
आफ्नो सन्तान जन्मे जस्तो लाग्छ, आफ्नो सम्मान बढे जस्तो लाग्छ अझै पनि।
अझै पनि। एउटा साहित्यकारले गरेको सृजनाले चाहिँ समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्छ?
ओहो, महान भूमिका खेल्छ नि। साहित्य नहुने भने समाज परिवर्तन हुने नै थिएन।
हजुर।
साहित्यको माध्यमबाट समाज परिवर्तन गर्न सजिलो छ। हो हल्ला हुल्दङ्गा हुँदैन, मौन पाठक हुन्छ। अनि त्यो पाठकलाई आफ्ना कुरा सुनाएर यसरी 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 साहित्यको सेवा गर्दा के हुन्छ भन्दाखेरि त्यो मौन पाठकले कहिले समर्थन दिन्छ, कहिले विरोध जनाउँछ।
हजुर।
हुँदैन यो। अब हजुर पनि लेखक मान्छे, अब लेख्दै जानुभयो भने यो चाहिँ शब्द हाल्दा ठिक हुन्छ होला भन्ने एउटा मनले भन्छ, अर्को त्यो सुनिरहने हुन्छ नि, त्यो सुनिरहने हे त्यो नहाल यो चाहिँ हाल भनेर हराउँछ।
हजुर हजुर।
त्यस्तै किसिमको हुन्छ त्यो।
प्रविधिको विकास पछिल्लो समय एकदमै धेरै भयो। हात हातमा हाम्रो सिङ्गो एउटा टेलिभिजन जस्तो चाहिँ हामी हातैमा बोकेर हिँड्छौँ मोबाइल, होइन? खासमा प्रविधिको विकासले साहित्यकार अनि सृजनालाई कतिको प्रभाव पारेको छ?
बडो प्रभाव पारेको छ।
हजुर।
प्रविधिको विकासले गर्दाखेरि साहित्यको पनि विकास भएको छ। प्रविधि हुनु राम्रो हो। प्रविधि नजान्ने मान्छेले फेरि त्यो केही गर्न सक्दैन, केही गर्न जान्दैन। अहिलेको जमानामा मोबाइलले सबै कुरा दिएको छ। जो मान्छेलाई एउटा अप्ठ्यारो शब्द सोध्नु अनि ऊ कता गुगल सुगल घुमाउँछ ओर्छ, जान्ने छ नि त उता प्रविधिमा घुमाउँछ ओर्छ अनि यसको अर्थ यो हो भनिदिन्छ।
हजुर। हजुर।
अब त्यो मोबाइल छैन भने वास्तवमा धेरैजना मान्छे, मै पनि अरू पनि, कुनै अप्ठ्यारो शब्द वा प्राचीन शब्द वा अहिलेसम्म लोप हुन नसकेको लोपोन्मुख शब्द सोध्यो भने हामी पनि भन्न सक्दैनौँ, तर मोबाइलले भनिदिन्छ।
हजुर। हजुर।
अनि सबैका लागि मोबाइल सजिलो
भनिदिन्छ। त्यति सजिलो भइसक्यो। अझ अहिले त मोबाइलमा जुन ChatGPT AI आएको छ, त्यहाँ चाहिँ मलाई यस्तो खालको कविता चाहिएको छ, मलाई यस्तो खालको कविता लेखिदिनु भनेर म्यासेज गर्यो भने उसले तत्कालको तत्काल एउटा सुन्दर कविता तयार गरिदिन्छ।
अनि
अनि भनेपछि नि यसमा चाहिँ जुन एउटा साहित्यकारले लेख्दाखेरि जुन भाव दिन सकिन्छ त्यो चाहिँ हुन्छ कि हुँदैन? त्यो दिन सक्छ कि सक्दैन प्रविधिले?
त्यो अलिक सक्दैन होला, किनभने चेतना चाहिन्छ नि त।
हजुर।
प्रविधिमा त चेतना त हुँदैन नि त। कम्प्युटरभित्र चेतना छैन, मोबाइलभित्र चेतना छैन कि छ?
छैन।
मेरो विचारमा चाहिँ छैन। र पनि
भनेपछि जस्तो सुकै सुन्दर भए पनि अलिकति खल्लो लाग्ने हुन्छ।
अलिकति खल्लो लाग्ने हुन्छ, बालुवा खाए जस्तो भन्छ नि, अलिकति त्यस्तो हुन्छ, सरल हुँदैन।
हजुर। चेत नभएको कविता सृजना हुन्छ होइन त? त्यसमा भावहरू आउन सक्दैन।
भाव त दियो भने आउँछ, दिँदै दिएन कसैले भने के गर्छ त्यसले? भाव त्यो त चेतन तत्त्व त होइन नि त, त्यसमा भावै आउँदैन नि।
होइन।
हजुर।
जीवन दर्पण भनेर जुन पुस्तक प्रकाशन गर्नुभएको छ, कि खास जीवन के हो? अहिलेको यो अवस्थासम्म यहाँ आइपुग्नुभयो, 1998 सालमा जन्मिनु भएको, अहिले 84 वर्षको हुनुभयो होइन?
भएँ।
खास अहिलेसम्म आइपुग्दा जीवनलाई कसरी हेर्नु भएको छ?
ल, मैले जीवनलाई हेरेको म पुरै कविता सुनाइदिने पऱ्यो।
हस्।
जगतले दियो चिन्तना तर्क खाली, जहाँ पुग्न सक्दैन त्यो देख्छ खाली। त्यहाँ के म पुग्थेँ अनात्मा रहेछु, गुरुकै कृपाले म आत्मा हुनेछु। अनेकौँ गुरुमा महान एक हुन्छ र त्यो दक्षिणामूर्तिले ज्ञान दिन्छ।
हुन्छ।
कसोरी तरौँ सिन्धु यो नाउ छैन, भए नाउ त्यो ख्याउने ढङ्ग छैन।
ओहो।
बित्यो बाल बेला सधैँ खेली खाई, जवानी बिताए बुढो भइसके। छिटै मर्छु भन्ने हुँदा आत्मबोध, कमाएछु के के भनी सोध खोज। गरेमा नजाने कुनै वस्तु साथ, छयो नाशवान मात्र हाम्रो समाज। न केही जुटाए उता लानलाई, छ थोरै यताको त मेरो कमाई। त्यही थोरले धेर खै के कमाए, वृथा आयु मैले यसरी गुमाएँ।
ओहो।
म पापी हुँ या धर्मप्रेमी हुँदो हुँ, कसैको पुगी अन्तरात्मा छुँदो हुँ। सबै दुःख रोएर मात्रै धुँदो हुँ, म बौला या सज्जनै जे हुँदो हुँ। कसैले मलाई भने पुत्र हाम्रो, कसैले मलाई भने पुत्र हाम्रो, कसैले भने लिन्छ यो पक्ष हाम्रो। कसैले मलाई दियो वंश रूप, म निष्पक्ष कहिले कहाँ यहाँ खै रहेँ त।
ओहो, निष्पक्ष कहिल्यै भइन।
होइन, बुढ्यौली हुँदा छोड्दछन् यी सबैले भनी वृद्ध भन्थे नपत्याई मैले। अनेकौँ बढाएँ मृषा कारबार छ र अहिले छु जन्जालमा जेलिएर। म जन्जाल रूपी बलियो लताले दुवै हात खुट्टा कसी बाँध्न थाले। सुखी या हुँ दुःखी भनी सोच्न थाल्छु, अहो आज यही बिन्दुमा मात्र पुग्छु। झरे थिएँ नभए शून्य आकाशबाट, र अग्ला पहाडी थिए थाहा तबास। झरे फेरि मैदानमा शैलबाट, भकुन्डो गुडे झैँ गुडेको कथा छ।
ओहो।
यहाँसम्म आई निराधार मान्छे, अडेको छु आफन्तले रिस गर्थे। कसैले भने चोर्न पायो कि काहीँ, कसैले भने ठग्न पायो मलाई।
ओहो।
यही दुःख जन्जालले जेलिएर मरौँ लाग्दथ्यो 20 वर्षे उमेर। 20 वर्षमा त्यस्तो हुन्थ्यो। उही आज 60 वसन्तै बिताई, पछाडि फेरि हेर्दथ्यो आफूलाई। 20 वर्षमा मरौँ मरौँ लाग्ने मान्छे 60 वर्षको भएपछि आफैलाई हेर्दैछ, किन त्यस्तो लाग्यो।
60 वर्ष।
सराप्नेहरू ती सरापी रहेछन्, कृतज्ञ बनेका कृतज्ञ रहेछन्। मरिलानु त के छ फुस्सा म केही, लिई जान्न मेरो यताको कमाई। मभन्दा पछाडि हुनेमा सुखी हुँ। अब म के हुँ, सुखी कि दुखी? मभन्दा पछाडि हुनेमा सुखी हुँ, मभन्दा अगाडि हुनेमा दुखी हुँ। अँध्यारो महामृत्युको गर्तभित्र, उज्यालो कहाँ थप्दछन् इष्टमित्र।
ओहो।
न ठुला धनी नै हुँदा छन् चिरायो, न ठुला महात्मा न सम्राट चिरायो, न बाचाल नेता मनीषी चिरायो, म दीर्घायु बाँचिसके छैन आयो। 50 नागेपछि त दीर्घायु भइगयो।
भइगयो।
म 0.75 वर्ष त बाँच्छु होला, त्यहाँसम्म मैले कसो गर्नु होला। आजसम्म बाँच्छु भन्ने मलाई थिँदै थिएन त्यो।
थिएन।
यो लेख्दा
कति वर्षको हुनुहुन्थ्यो यो लेख्दा?
60 वर्षमा लेखेर। म 0.75 वर्ष त बाँच्छु होला, त्यहाँसम्म मैले कसो गर्नु होला। न आत्मा चिने सर्वथा शुद्ध बुद्ध, न लोकोपकारी गरे केही सुकृत्य। म कहिले कहाँ को थिएँ को भएछु, कहाँ जान मैले टिकट यो लिएछु।
ओहो।
त्यहाँ के छ कस्तो छ के हुन्छ होला, गयो प्राण भन्छन् कता जान्छ होला।
होला।
नदेख्छन् कतै आउने द्वार कोही, गएको नदेख्छन् कसैले मलाई। थियो छैन भन्छन् यही हो कि मृत्यु, म जाँदा यिनै इन्द्रियै मात्र लान्छु। यिनै इन्द्रियैका बसैमा परेर, यहाँ भोगका कामना बल्झिएर, त्यहाँ बद्ध भई जीव सङ्कल्प गर्छ, र पो कष्ट नै कष्टमा आए पर्छ। न जिउँदो हुँदा राम वा कृष्ण सम्झे, न गौरीशलाई अहोरात्र सम्झे। बरु सम्झिए पुत्र सम्पत् कलत्र, वरत्रै न सप्र्यो न सुध्र्यो परत्र। बडो दुर्दशा पो भयो किन्तु राम, मभन्दा ठुलो छैन कोही हराम। उत्तेजना नभई केही पनि लेखिँदैन, गाँजा र भाङ नभई कविता हुँदैन।
उत्तेजितोत्क कवि चञ्चल चित्तभित्र संवेदना छ मनको गहिरो पवित्र। रमरम नभई रम नभई कविता हुँदैन, संवेदना मुटु सुने नभई हुँदैन। यस्तो अवास्तविक चुलबुल भावनामा के व्यर्थ लेख्नु कविता अघोरामा।
भनेपछि कविता लेख्नको लागि अलिक फरक हुनै पर्यो।
खै अब कस्तो यसले के बताउँछ, यसले बताए अनुसार नै म चाहिँ चलेर आएको छु।
हो, हजुर। अब हजुरसँग कुरा गर्नको लागि हामीसँग विषयहरू एकदमै धेरै थिए। हामी खास नेपाल टेलिभिजन काठमाडौँबाट यो कार्यक्रम चाहिँ नेपाल टेलिभिजन एनटिभी प्लसमा प्रसारण हुन्छ। हामी काठमाडौँदेखि यहाँहरूसँग संवाद गर्न भनेर जिल्ला जिल्लामा पनि गइरहेका छौँ, किनभने मफसलको स्रष्टाहरू पनि नछुट्नुहोस् भनेर नेपाल टेलिभिजनले सम्झेको छ, होइन?
बडा राम्रो।
त्यसको लागि हामी यहाँ आएका छौँ। यहाँसँग संवाद हुन पायो। अझ यहाँका कृतिहरू यति धेरै 19वटा कृति त प्रकाशन भइसकेका छन्। विशेष गरी यहाँको महाकाव्य, खण्डकाव्यहरू धेरै छन्, होइन? अब यी सबै विषयलाई छुन पाइएन, सबै विषयमा कुराकानी गर्न पाइएन। अहिलेसम्मको यहाँको 84 वर्षसम्मको साहित्यिक अनुभव, किनभने यहाँले 11 वर्षदेखि सृजना गर्न सुरु गरेँ भन्नुभयो, होइन? भनेपछि 74-75 वर्षसम्मको यो साहित्यिक अनुभव, यो सबै आधा घन्टामा त कहाँ सम्भव हुन्छ र? तर पनि थोरै भए पनि यहाँसँग कुराकानी गर्ने मौका मिल्यो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार सोमराज अभय। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।